प्रिय दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। जोरथाङ बजार स्थित एसडीएफ पार्टीको दक्षिण-पश्चिम जोनल पार्टी कार्यालयमा भूतपूर्व मुख्यमन्त्री पवन चामलिङले गरे भ्रमण। गोजोमोमो विनयखेमा मिरिक महकुमा समितिको कार्यालयको गरे विधिवत उद्घाटन। प्रेस क्लब अफ सिक्किमको नवनिर्वाचित कार्यकारी समितिका 12 सदस्यीय टोलीले गरे राज्यपाल गंगा प्रसादसँग राजभवनमा भेटवार्ता। कालेबुङ जिल्ला गठनको तेस्रो स्थापना दिवस आज कालेबुङमा गरियो भव्यताको साथमा पालन। ह्याप्पी भ्याली चिया बगानमा मालिक पक्षले कमानको कार्य स्थगित गरेको उल्लेख गरी जारी गरे नोटिस। उक्त नोटिस चाँडोभन्दा चाँडो हटाउनुपर्ने ट्रेड युनियनहरूको माग। अनि कालचिनीको सहयोग फाउन्डेसनले कालचिनी ग्राम पञ्चायत मैदानमा गरे पुलवामा दिवस पालन। अब समाचार विस्तारमा। जोरथाङ बजार स्थित एसडीएफ पार्टीको दक्षिण-पश्चिम जोनल पार्टी कार्यालयमा आज पार्टी अध्यक्ष एवं भूतपूर्व मुख्यमन्त्री पवन चामलिङले भ्रमण गरेका छन्।
यस अवसरमा उनलाई विभिन्न स्थानका पार्टी कार्यकर्ताहरूले खदा लगाएर भव्य स्वागत सम्मान जनाए। यसै क्रममा पार्टी अध्यक्ष पवन चामलिङले उपस्थित पार्टी कार्यकर्ताहरूलाई एसडीएफ पार्टीको नीति, सिद्धान्त, कार्यक्रम आदि विषयमा जानकारी गराउँदै त्यसै अनुरूप काम गर्ने सुझाव पनि दिए।
गोर्खा जनमुक्ति युवा मोर्चा विनय खेमा मिरिक महकुमा समितिको कार्यालयको आज विधिवत उद्घाटन गरियो।
यस अवसरमा गोजमुमो मिरिक महकुमा समिति महासचिव एवं जीटीए जनसम्पर्क अधिकारी अरुण सिक्ची, केन्द्रीय सदस्य फुर्बी राई, युवा मोर्चा केन्द्रीय उपाध्यक्ष लाडुप घिसिङ, मिरिक महकुमा कार्यकारी अध्यक्ष कमल खड्का, समष्टि अध्यक्षहरू मिलेश राई, अमित याख्खा देवान, नारी मोर्चा मिरिक महकुमा समिति संयोजिका गणिता गुरुङ आदि पनि उपस्थित थिए। युवा मोर्चा मिरिक महकुमा समितिका अध्यक्ष योगेश गोलेको अध्यक्षता अनि महकुमा समिति महासचिव सुनिल भण्डारीले सञ्चालन गरेको कार्यक्रममा युवा मोर्चा मिरिकलाई सक्रिय र दरिलो बनाउने उद्देश्यले उक्त कार्यालय स्थापना गरिएको महकुमा युवा मोर्चा अध्यक्ष योगेश गोलेले जानकारी गराउँदै कार्यालयको स्थापनाले सांगठनिक गतिविधि गर्न धेरै सुविधा हुने बताए।
गत केही दिन अगाडि भारतीय जनता पार्टीका वरिष्ठ नेता साथै राज्यसभाका सांसद डाक्टर सुब्रमण्यम स्वामीज्यूले ट्विट गर्नुभएको थियो। यो दुईटा म्याटर इन्टर रिलेटेड हो। उहाँले ट्विटमा गोर्खाल्यान्ड गठनको लागि आवाज उठाउनु भएको थियो र म दार्जिलिङ पहाड लगायत भारतभरि छरिएर बसेको गोर्खे सन्तानलाई के याद दिलाउन चाहन्छु भने डाक्टर स्वामीले गोर्खाल्यान्डको मुद्दा यसरी उठाएको चाहिँ यो छैटौँ पल्ट हो, 6 टाइम्स। र यसै सन्दर्भमा चाहिँ हामी के भन्न चाहन्छौँ भने यस्तो प्रकारले ट्विट गरेर 0 आवरमा सांसदले मुद्दा उठाएर होइन, एउटा आधिकारिक बिल, एउटा अफिसियल बिल यदि आउँछ, गोर्खाल्यान्डको बिल आउँछ भनेदेखि त्यसमा सायद कसैले पनि विरोध गर्दैन। र जुन आलोककान्तमणि थुलुङज्यूले दार्जिलिङ महकुमा समितिका अध्यक्षज्यूले जुन कुरो राख्नु भएको छ यसमा हामी सम्पूर्णको समर्थन छ। साथै आज नव उद्घाटित मिरिक महकुमा समिति युवा मोर्चा पार्टी कार्यालय र साथै हाम्रा मिरिक महकुमा अध्यक्ष, महासचिव लगायत सम्पूर्ण युवा मोर्चा परिवारलाई म आन्तरिक हृदयबाट बधाई शुभकामना दिन चाहन्छु। र हामी केवल भावनामा बगेर होइन, यस्तो प्रकारको ट्विटहरू आउँदै गर्छ, तर एउटा आधिकारिक बिल लोकसभामा पेश हुनुपर्छ।
प्रेस क्लब अफ सिक्किमको नवनिर्वाचित कार्यकारी समितिका 12 सदस्यीय टोलीले आज अध्यक्ष जोसफ लेप्चाको नेतृत्वमा राज्यपाल गंगा प्रसादलाई राजभवनमा भेटवार्ता गरेका छन्।
नयाँ कार्यकारी समितिको चुनावपछि यो प्रेस क्लब अफ सिक्किमको राज्यपालसित सौजन्य भेट थियो। बातचितको क्रममा राज्यपाल गंगा प्रसादले प्रेस क्लब अफ सिक्किमका नयाँ कार्यकारी समितिलाई शुभकामना व्यक्त गर्दै प्रजातन्त्रको चौथो स्तम्भ मानिने पत्रकारिताले कसरी समाज, राज्य र राष्ट्रको विकासमा योगदान दिन सक्छ भन्ने बारेमा चर्चा पनि गरे। यसको साथै राज्यपालले सकारात्मक पत्रकारिता मार्फत राज्यको विकासमा योगदान दिने पनि पत्रकारहरूलाई अपील गरे।
अर्कोतिर प्रेस क्लब अफ सिक्किमका अध्यक्ष जोसेफ लेप्चाले क्लब र सिक्किमेली पत्रकारहरूसित सम्बन्धित विभिन्न विषयमा राज्यपाललाई अवगत गराए भने राजभवनबाट सिक्किमेली पत्रकारिता जगतले पाइरहेका संरक्षण र आशीर्वाद निरन्तर रहोस् भनी कामना पनि गरे।
कालेबुङ जिल्ला गठनको तेस्रो स्थापना दिवस शुक्रबार कालेबुङमा भव्यताको साथ पालन गरियो।
कालेबुङ जिल्ला कार्यालयको आयोजनामा पालन गरिएको कार्यक्रममा कालेबुङ नगरपालिकाको पनि सक्रिय सहभागिता रहेको थियो। टाउन हल परिसरमा आयोजित कार्यक्रमको अवसरमा जिल्लापाल आर विमलाको बाहुलीबाट कन्याश्रीका लाभार्थी विद्यार्थीहरूलाई आर्थिक अनुदान प्रदान गरियो। कालेबुङ जिल्ला गठनको यस तेस्रो वर्षगाँठको अवसरमा जिल्लापाल कार्यालय लगायत राज्य सरकारका विभिन्न विभाग लगायत कालेबुङ नगरपालिकाको सहभागितामा एउटा उत्साह र्याली पनि निकालिएको थियो। टाउन हल परिसरदेखि सुरु भएको उक्त र्यालीले सहर परिक्रमा गरेको थियो भने र्यालीमा जिल्लापाल आर विमला लगायत जिल्ला प्रशासन अनि विभिन्न विभागका प्रमुखहरू, पुलिस विभागका अधिकारीहरू, नगरपालिका चेयरम्यान रवि प्रधान लगायत उनको बोर्डका सदस्यहरूको विशेष सहभागिता रहेको थियो।
आज हामीले डिस्ट्रिक्ट मेजिस्ट्रेट म्याडमको संयुक्त आयोजनामा नगरपालिकासँग मिलेर हामीले एउटा यो कार्यक्रम गरेको छौँ, जस अन्तर्गत सलिड वेस्ट म्यानेजमेन्टको निम्ति हामीलाई जुन प्रकारले एनजिटी जुन चाहिँ ग्रिन नेसनल यो ट्रिब्युनलको जुन चाहिँ हामीलाई उयो छ, एउटा अर्डर आएको छ, त त्यो अन्तर्गत हामीले यहाँनिर कालिम्पोङमा मात्रै होइन सारा भारतमा नै यसको एउटा कार्यक्रम गरिरहेको छौँ। र आज हामीले नगरपालिकाले चाहिँ एउटा संयुक्त आयोजनामा डिएम अफिस अनि हामी म्याडमको अगुवाईमा हामीले एसडिओ साहब अनि हाम्रो एडिएम साहबहरू सबै लिएर चाहिँ यो आज एउटा र्याली गरेको थियौँ। त्यसले चाहिँ के भन्दाखेरि हामीले हाम्रो कालिम्पोङको जनतालाई एउटा सचेतना र जागरुकता गराउनुको निम्ति हामीले यो पहल गरेको हो। यसमा मेन उद्देश्य के थियो भन्दाखेरि हामीले सलिड वेस्ट म्यानेजमेन्टमा जुन प्रकारले हामीले गार्बेजहरूलाई जताततै हामीले चाहँदा चाहँदै पनि हामीले टुङ्गो लाउनु सकेको छैनौँ र जताततै मान्छेले पनि फ्याँकिरहेको छ। यसमा म भन्छु कि हाम्रो जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूकोमा विशेष गरी जति नै सचेतना हामीले र्याली गरे पनि जति नै जे गरे पनि बिहेभियर चाहिँ चेन्ज हुनुपर्छ। मान्छेकोमा बिहेभियर चेन्ज भयो भनेदेखि यो हाम्रो कालिम्पोङ ग्रिन एन्ड क्लिन हुनसक्छ। र यसमा मूल ध्येय चाहिँ हाम्रो के छ भने हामीले सलिड वेस्ट म्यानेजमेन्ट अन्तर्गत हामीले सेग्रिगेसन गर्नुपर्ने अति आवश्यक रहेको छ। किनभने इन फ्युचर हामीले डम्प यार्डमा डम्पिङ गर्ने जुन चाहिँ चिज छ त्यो हामीले डम्पिङ गर्नु पनि नपाउने एउटा एनजिटीको एउटा भर्जन छ। त्यो अनुरूप हामीले पहिल्यैबाट हामीले सेग्रिगेसन गर्नुपर्छ र सोर्स सेग्रिगेसन गऱ्यो भनेदेखि डिग्रेडेबल एन्ड नन डिग्रेडेबलमा हामीले यसलाई छुट्याएर हामीले जति पनि डिग्रेडेबल वेस्टहरू छ त्यसलाई चाहिँ हामीले कम्पोस्टिङ गर्नुपर्ने हामीले एउटा यसरी अध्यादेश माथिबाट आएको छ। त्यसरी नै हामीले जति पनि ड्राई वेस्ट छ त्यसलाई चाहिँ हामीले एउटा प्लान्ट एन्ड मेसिनरी लगाएर चाहिँ यसलाई रिसाइकल गर्ने एउटा माथिबाट निर्देश आएकोले गर्दाखेरि हामीले सरकारको यो कुरालाई हामीले अमान्य गऱ्यौँ भने भोलिको दिनमा नगरपालिकाले पनि यसको भरपाई गर्नुपर्ने एउटा ठुलो एउटा चेतावनी जस्तो एउटा हामीलाई माथिबाट आएकोले गर्दाखेरि हामी जनता जनार्दनलाई सम्पूर्णलाई आजको दिन यसरी भन्न चाहन्छौँ कि हामीले हाम्रो कालिम्पोङलाई हामीले नै सफा राखेनौँ भनेदेखि।
ह्याप्पी भ्याली चिया बगानमा आज बन्सल कम्पनी अथवा मालिक पक्षले कमानको कार्य स्थगित गरेको उल्लेख गरी एउटा नोटिस जारी गरेका छन्। उक्त विषयमा डिटिडिपिएलयुका महकुमा अध्यक्ष बालम तामाङले पत्रकार सम्मेलन गरी मालिक पक्षले बिना कारण लगाएको नोटिस चाँडोभन्दा चाँडो हटाउनु पर्ने माग गरेका छन्।
अहिले भर्खर भर्खर मात्रै चाल पायौँ कि ह्याप्पी भ्यालीमा हिजोसम्म त अब त्यो अर्कै थियो स्थिति, अनि त्यो नोटिस मालिक पक्षबाट नोटिस लाउला जस्तो स्थिति थिएन है, किनभने त्यहाँ एउटै मात्रै डिमान्ड थियो कि बन्सल कम्पनीले झन्डै 2 महिना जति भयो ह्याप्पी भ्यालीमा वेजेस स्यालेरी केही नदिएको। त्यसको प्रतिवादमा उहाँहरूले म्यानेजमेन्टलाई हाम्रा दुईटै डिटिपिएलयु एसबिडब्ल्यू जो त्यहाँ हाम्रा युनियनहरूले म्यानेजमेन्टलाई बार बार डेपुटेसन दिएर उहाँहरूले यो वेजेस स्यालेरी चाँडै हुनुपर्छ भन्ने विषयमा भेट गर्दै थियो। अचानक म्यानेजमेन्ट त्यहाँबाट छुट्टी छ भनेर चाहिँ उहाँ छुट्टीमा गएको भनेर चाहिँ अचानक सन्डेको दिन पारेर चाहिँ उहाँ गार्डनबाट निस्किनु भयो। अनि वेजेस स्यालेरी नहालिकन म्यानेजमेन्ट चाहिँ त्यसरी कसैलाई नभनिकन मेरो छुट्टीमा म गएको भनेर एउटा एसिस्टेन्ट फ्याक्ट्री इन्चार्जको भरमा चाहिँ उहाँ छुट्टीमा सन्डेको दिन निस्किनु भयो। अनि त्यहाँदेखि उता चाहिँ स्थिति अलिकति गम्भीर भएर गएको। त्योभन्दा अगाडि बन्सल कम्पनीको तपाईँहरूलाई थाहै छ कि पेमेन्टहरू कुनै पनि एकदमै टाइमली छैन। त्यसले गर्दाखेरि यसको डल्लै 14वटा दार्जिलिङको जति पनि 14वटा बन्सलको टी गार्डन छ यो सबैमा यही प्रब्लम छ। तर विशेष ह्याप्पी भ्यालीको चाहिँ त्यो म्यानेजमेन्ट जो म्यानेजर सिनियर म्यानेजर चाहिँ सन्डेको दिन जाँदाखेरि चाहिँ यो प्रब्लम भएको। अनि उसको बादमा म्यानेजर गइसकेपछि हामीले डाइरेक्टर, बन्सल ग्रुपको डाइरेक्टर अनिल बन्सलसँग भेट गर्ने चाँजो मिलायौँ। अनि उहाँले टाइम पनि दिनुभयो। अनि त्यो मिटिङमा म गइनँ, किनभने मेरो आफ्नो मान्छे बितेको हुनाले। अनि त्यो मिटिङमा हाम्रा साथीहरू जानुभएको थियो, जेबी दाजुहरू। उहाँहरू जाँदाखेरि म्यानेजमेन्ट पक्षको चाहिँ के छ भने वर्कर साइडबाट चाहिँ धेरै कम्प्लेनहरू थियो।
कालचिनीको गैर सरकारी संस्था सहयोग फाउन्डेसनले कालचिनी ग्राम पञ्चायत मैदानमा गत वर्ष पुलवामामा शहीद बनेका सीआरपीएफका जवानहरूलाई नमन गर्दै पुलवामा दिवस पालन गरेको छ।
उक्त अवसरमा सहयोग फाउन्डेसनको पक्षबाट एवं कालचिनी दिव्याङ्ग सङ्घ र कालचिनी बेरोजगार युवा सङ्घको सहयोगितामा विद्यार्थीहरूलाई खाता, कलम र वृद्धहरूलाई सल र शीतवस्त्र वितरण गरेका थिए। उक्त अवसरमा मुख्य अतिथिको रूपमा कालचिनी थाना प्रभारी अभिषेक भट्टाचार्य लगायत कालचिनी ग्राम पञ्चायत प्रधान निशा लामा र गारोपारा ग्राम पञ्चायत प्रधान बिन्द्या लामाको उपस्थिति रहेको थियो। यस अवसरमा अतिथिहरूको बाहुलीबाट शहीदहरूलाई श्रद्धाञ्जली स्वरूप दीप प्रज्वलन साथै 2 मिनटको मौन धारण एवं राष्ट्रगीत प्रस्तुत गरिएको थियो। सहयोग फाउन्डेसनको पक्षबाट पवन योल्मोले आजकै दिन पुलवामामा सीआरपीएफ जवानहरूलाई घात लगाएर उग्रवादी हमला गरिएको र यसमा धेरै सीआरपीएफ जवानहरूले वीरगति प्राप्त गरेको आज ती वीर जवानहरूको स्मृतिमा यो कार्यक्रम गरिएको जनाएका छन्।
सबैलाई थाहा ज्ञात भएको कुरा हो कि आजभन्दा एक साल अघि हाम्रो जम्मू कश्मीरको पुलवामामा सीआरपीएफको 40वटा जवान शहीद भयो एउटा बम एट्याकमा। र हेर्नुहोस्, आज हाम्रो जति पनि सहयोग फाउन्डेसनमा सबै युवाहरू छ र युवाहरूको प्रेरणाद्वारा नै उहाँहरूले नै मलाई मनोबल दियौँ कि हामी होइन आजको दिन हामी सबै कुरोलाई सेक्रिफाइस गरेर आजको दिन हामी यो देशको शहीद जवानहरूलाई हामी आजको दिन समर्पण गर्ने भनेर जुन प्रकार युवाहरूले हामीलाई प्रेरणा दियो मेरो सहयोग फाउन्डेसनको परिवारले, र त्यो प्रेरणा स्वरूप नै आज यो मञ्च तयार भयो र आज यो यत्रो ठुलो प्रोग्रामलाई हामीले सफलपूर्वक आयोजना गऱ्यौँ। र मुख्य अतिथिको रूपमा आज हाम्रो कालचिनी थाना प्रभारी अभिषेक भट्टाचार्य र गारोपाडा जीपी प्रधान बिन्द्या लामा र हाम्रो स्थानीय प्रधान निशा लामा र मुख्य अतिथिको रूपमा थियो र हाम्रो कालचिनी बिडिओ भूषण शेर्पा पनि उहाँ उपस्थित हुने आज उहाँले वचन दिएको थियो र आज एसडिओको भिजिट हुनुको कारणले गर्दा आज उहाँ आउनु सकेन र उहाँले फोन मार्फत मलाई जानकारी दिए कि उहाँ नेक्स्ट कुनै पनि प्रोग्राममा भयो भने उहाँ उपस्थित हुन्छौँ भनेर। आज प्रोग्राम हामीले जुन चाहिँ शहीदहरूकोलाई हामी श्रद्धा सुमन अर्पण गरेर दीप प्रज्वलन गरेर उहाँको आत्मा शान्तिको निम्ति एक एक मिनटको मौन धारण र हामी राष्ट्रगानद्वारा हामी आज शहीदहरूलाई हामीले स्मरण गऱ्यौँ। र त्यसको साथसाथमा आज हामी यो बन्द चिया बगान यो जुन क्षेत्रमा हामी आज प्रोग्राम गर्दैछौँ यो लगभग 6 महिनादेखि बन्द चिया बगान हो र त्यो बन्द चिया बगानको असहाय मान्छेहरूलाई केही आवश्यक सामग्री साथसाथमा गरम कपडा सल पनि हामीले वितरण गऱ्यौँ। र आज हाम्रो नानीहरूको लागि र हामी खाता कलम र बिस्कुट वितरणको कार्यक्रम पनि हामीले मुख्य रूपमा राखेको छौँ।
रानीपुलको कृषि इन्जिनियरिङ र पोस्ट हार्भेस्टिङ टेक्नोलोजी कलेजमा आज टेक्नोलोजी र मेसिनरी प्रदर्शन मेला 2020 आयोजना गरियो।
कार्यक्रम ARCRP द्वारा UAI, ESA, FIM र PET, CAEPAT मा आयोजित थियो भने उद्घाटन समारोहमा मुख्य अतिथिको रूपमा कृषि, बागवानी र पशुपालन अनि पशु चिकित्सा सेवा मन्त्री लोकनाथ शर्मा मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। मन्त्री शर्माले आफ्नो सम्बोधनमा कृषि विश्वविद्यालय र संकाय सदस्यहरूलाई कृषि मैत्री मिसनरी विकास गर्न र कृषकहरूको सुविधा र सुरक्षा सुनिश्चित गर्न उत्पादकत्व अभिवृद्धि गर्न सुधारिएको प्राविधिक उपकरणका लागि बधाई व्यक्त गरे।
अल्मिस प्रोडक्सन हाउसको ब्यानरमा दार्जिलिङ, सिक्किम, सिलगढी साथै नेपालका कलाकारहरूलाई लिएर तयार गरिएको नेपाली कथानक चलचित्र जिउँदोको आगामी 16 फरवरीको दिन गान्तोकको मनन केन्द्रमा स्पेशल स्क्रिनिङ गरिने भएको छ। चलचित्रका निर्देशक तथा अभिनेता अल्मिस्ट सुब्बा र अभिनेत्री श्रद्धा शर्माको साथमा अन्यले आज गान्तोकमा पत्रकार सम्मेलन गरेर चलचित्र जिउँदो र आगामी स्पेशल स्क्रिनिङ कार्यक्रमबारे जानकारी गराएका छन्।
यो मुभी जिउँदो चाहिँ हामीले मनन केन्द्रमा 16 तारिक स्पेसल स्क्रिनिङ राखेको छौँ। हाम्रो काउन्टर पार्ट्सहरूले ट्रेलरहरू देखेर चाहिँ त्यहाँदेखि गान्तोकमा एउटा स्पेसल स्क्रिनिङ राख्यो भने राम्रो हुन्छ भनेर चाहिँ हामीले 16को डेटमा दुईवटा सो गर्दैछौँ। यो चाहिँ तपाईँको जिउँदो फर्स्ट टाइम स्क्रिनिङ हुँदैछ, कहीँ पनि अहिलेसम्म भएको छैन। सो हाम्रो सिक्किम र नर्थ बेङ्गलमा चाहिँ फर्स्ट जोन राखेको छ हामीले। That's 28 of फेब्रुअरीमा चाहिँ यो जोन्समा चाहिँ रिलिज गर्ने। इनिसियली हाम्रो इन्डियाभरि गर्नेवाला थियो, बट We thought Zone wise गयो भने झन् राम्रो हुन्छ, so that we can promote at the same time. So त्यो प्लान छ। सो 28मा चाहिँ त्यो छ, 16thमा चाहिँ दुई सोमा चाहिँ अब 12:30 र 4मा छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को FB में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मानवी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी फोटोग्राफी के लिए चले आइए Somani Digivision and Productions, Ashrampara, Ramakrishna Road, Siliguri.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्।
SK Live WhatsApp number 7432944774।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। युनाइटेड हिमालयन अर्गनाइजेसनले आज सोनदा प्राथमिक स्वास्थ्य केन्द्रको सरसफाई गरेका छ। उक्त विषयमा युनाइटेड हिमालयन अर्गनाइजेसनका चेयरम्यान जोनाथन खवासले विस्तृत जानकारी दिएका छन्।
आज दिनाङ्क 14 तारिक फेब्रुअरी 2020 को दिन हामीले युनाइटेड हिमालयन अर्गनाइजेसनले एउटा सफाइ अभियान हामीले सोनादा प्राइमेरी हेल्थ सेन्टरमा हामीले गर्ने एउटा मौका पायौँ। अनि एकदमै यो एउटा अब हाम्रो एउटा होइन क्षेत्रको लागि एउटा सरसफाइ अभियान हाम्रो जुन चाहिँ अब अहिले हाम्रो अर्गनाइजेसनले के गर्दैछ भने let's save the environment program एउटा निकालेको छ। अनि 220को च्यालेन्ज पनि हामीले यसमा राखेको छौँ। अनि 220को च्यालेन्ज हामीले यसमा किन राखेको भन्दाखेरि चाहिँ अब योपालि अब जति पनि अहिले अब मान्छेले हेऱ्यो भने ज्यादा जस्तो फोकस अहिले नेसनल हाइवेतिर खालि दिन्छ, तर हामी चाहिँ के गर्नु भनेको चाहिँ मान्छेदेखि पनि नदेख्ने ठाउँहरू छ जहाँ जहाँ चाहिँ अब खोला नालाहरू झोडाहरू छ, त्यस्तोमा पनि मैलाहरू पुरा भइरहेको छ। अनि त्यही कारणले चाहिँ अन्त युएनबाटै एउटा अर्डर पनि अस्ति पास भएको थियो। युएनबाट के पास भन्ने भनेको थियो भन्दाखेरि चाहिँ एउटा क्लाइमेट एक्टिभिटिज ग्रेटा थनबर्ग उहाँकै माध्यमद्वारा चाहिँ हामीले यो एउटा जुन चाहिँ पहल छ यो पहल चाहिँ हामीले सुरु गरेका छौँ। अनि अब सम्पूर्ण हामी अब जति पनि छ अब यो एरियाहरू छ अब त्यो पनि हामी सफाइ अभियानहरू सुरु गर्दै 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 हामी जानेछौँ, किनकि अब इन्भाइरोमेन्टलाई पनि हामी फोकस दिन्छौँ। साथै अब रुखहरू रोप्ने अभियानहरू छ जुन चाहिँ होइन प्लान्ट्स the ट्रीहरू, त्यो सबै अब हाम्रो जुन चाहिँ अब एउटा मिटिङद्वारा हामीले पास गर्ने भएको छौँ। अनि आज जति पनि हामीलाई आज एउटा हस्पिटलमा अब यसो कतिवटा कुराको व्यवस्थाहरू गरिदिनु भयो हाम्रो यहाँ मेडिकल इन्चार्ज सरले पनि, अनि उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।
गत 10 फरवरी 2020 को दिन रङबुल बङ्गला डाँडा नजिक मुख्य सडक NH 55मा चितुवा देखा परेको थियो, जसको फुटेज सीसीटीभीमा कैद भएको छ। गाउँघरहरूमा सत्यनारायण पूजा गर्ने चलनमा अचेल ह्रास आउँदै गरेको औ नेपाली गाउँ बस्तीहरूमा यो अभिन्न संस्कृति हुनको साथै यस्तो पूजापाठले घर, गाउँ र समाजमा पनि शान्ति समृद्धि प्राप्त हुने उद्देश्यले विगत 3 वर्षदेखि एक दिवसीय ग्राम शान्ति पाठ तथा होमयज्ञ गरिने क्रममा आज हेमिल्टनगञ्ज क्षेत्र समाजको आयोजनामा एक दिवसीय ग्राम शान्ति पाठ तथा होमयज्ञ सम्पन्न गरेको क्षेत्रीय समाजको पक्षबाट समाजसेविका माया छेत्रीले जनाएकी छिन्।
यस अवसरमा आज क्षेत्रीय समाजका सभापति कमल छेत्री, सचिव मदन कुमार छेत्री, कोषाध्यक्ष तथा पुरोहित ओम प्रसाद ढुङ्गाना लगायत अन्यान्य सदस्यहरूको उपस्थिति तथा सम्पूर्ण गाउँलेहरूको सहभागितामा पूजा र होम यज्ञ सम्पन्न गरिएको थियो।
मूलतः क्षेत्रीय तथा क्षेत्री समाजलाई संगठित गरेर जातीय संस्कार र संस्कृतिको संरक्षण गर्न औ समाजलाई कल्याणकारी कार्यहरूमा संलग्न गराउने उद्देश्यले गठित हेमिल्टनगञ्ज क्षेत्रीय समाजले यो एउटा धार्मिक उद्देश्यले गरिएको पूजा हो भन्दै यसले परिवेश र मानसिक अशान्तिलाई सन्तुलन गर्न मद्दत मिल्ने विश्वास रहेकोले आज यो पूजा सम्पन्न गरिएको पूजाका अर्का पुरोहित पण्डित गोपाल सुवेदीले थप जनाएका छन्।
क्षेत्री समाजको गठन गरेको छौँ, 3 वर्ष भयो हेमिल्टनगञ्जमा। त्यसकारण हामीले सुन्यो कि बाहिर पनि सत्यनारायणको पूजा हुनसक्छ, ग्राम शान्तिको पाठ हुनसक्छ भनेर अब सुनिराखिएको छ, भइराखिएको छ। त्यसको लागि हामीले अहिले लगातार 3 वर्षदेखि यो गरेर आउँदैछौँ। अनि हाम्रो क्षेत्री समाजको गठन गर्नुको उद्देश्य पनि हाम्रो आउँदो पिँढीहरू, हाम्रो नाता नातिना, हाम्रो छोराछोरीले पनि यस्तै गरेर जाओस्, आफ्नो संस्कारलाई नभुलोस्, अर्को संस्कारमा नलागोस्। हामी पनि क्षत्रिय एउटा समाज, हाम्रा यहाँ बाहुन छेत्री छौँ, हामी सबै मिलेर गरेको हो। यो पूजा पनि हाम्रो नेपाली स्कुल सबै समस्तवासीले गराउनु पनि भएको छ। उहाँहरूले नि बहुत साहस दिनुभएको छ हामीलाई। खालि हामी छेत्री समाजले मात्रै यो पूजा गरिएको पनि होइन, उहाँहरूको बहुत हामीलाई सहयोग छ। र म चाहन्छु हाम्रो जति पनि भारतवासी हुनुहुन्छ, क्षेत्रीय जहाँ पनि हुनुहुन्छ, उहाँहरूले पनि छेत्री समाजको गठन गरी आफ्नो पिँढीलाई हामी पनि एउटा रामको हामी कुलको हामी मान्छे हौँ भनी परिचय दिउन्। आफ्नो छोराछोरी नाता नातिनीलाई खालि इङ्ग्लिस स्कुल पढाएर मात्र इङ्ग्लिस बोलाउनु मात्रै नसिकाउन् र आफ्नो मातृभाषा मात्र आमा बाउ भन्नु सिकाएर, मम्मी ड्याडी मात्रै भन्नु नसिकाएर सबै कुरो सिकाउन् भनी म सबैलाई आग्रह गरी, सबैलाई अनुरोध गरी म माया छेत्री हेमिल्टनगञ्जवासीले म गर्नु चाहन्छु।
मिरिक ओकाइटी 7 माइलमा रहेको पायल सामतेन टासी छोइलिङ गुम्बामा गत वर्ष झैँ यस वर्ष पनि भएको 2 दिवसीय धार्मिक अनुष्ठानको आज समापन भयो।
गत 13 फरवरीदेखि सुरु भएको धार्मिक अनुष्ठानमा फुर्बा पूजा अनि आयुको वाङ वितरण गरिएको खेनपो जोक्छेन मोक्तानले बताए। तिनले आज खेनपो जोक्छेन मोक्तान अनि खेनपो रिन्छेन योन्जनको नेतृत्वमा लगभग 30 जना लामाहरूले पहिलो दिन संसार अनि गाउँमा शान्ति, रोग, हैजा आदि नलागोस् भन्ने वज्रकलीको पूजा गरिएको अनि अन्तिम दिन आज तथागत गौतम बुद्धको पूजा साथै आयुको पूजा गरिएको, जसमा धेरै भक्तहरू सहभागी बनेको बताए। आयोजक समितिका संयोजक सुरेश स्याङदेनले गुम्बामा 13 अनि 14 फरवरीको दिन भएको फुर्बा पूजा अनि आयुको वाङ वितरण गरिने धार्मिक अनुष्ठानमा सबैको सहयोग र सहभागिताले सफल भएको बताउँदै उक्त धार्मिक अनुष्ठानमा गाउँ अनि विश्व शान्तिको कामना गर्न साथै भगवान बुद्धको उपदेश बारे पनि प्रवचन प्रस्तुत गरिएको बताए।
पूजा चाहिँ अहिले यहाँनिर भइरहेको छ। आज समापन दिवस आज हो हजुर। र यहाँहरू सम्पूर्णलाई पनि यो नव वर्ष भनौँ अब लोसारको सबैलाई टासी धेलेक नमस्कार र शुभकामना टक्राउँदछु। अनि यो पूजा सँगसँगै फेरि के भन्न चाहन्छु भने यो अहिले पाइल सेन्टरमा चाहिँ 4 एकड जमिन हामीले अहिले के भन्छ रेजिस्टर गरेको छौँ र यसमा चाहिँ एउटा ध्यान केन्द्र अथवा अध्ययन केन्द्र चाहिँ हामी स्थापना गरिरहेको छौँ। अहिले एकदमै तीव्र गतिमा कामहरू चलिरहेको छ। यसमा चाहिँ अल एजको इच्छुक व्यक्तिहरूलाई चाहिँ साधना गर्ने अथवा ध्यान गर्ने सबैलाई चाहिँ अनि हामीले यहाँनिर शिविर लगाउने, यहाँनिर फेरि लामा मात्र नभएर सबै गृहस्थी पक्षलाई सबै उमेरकोलाई हामीले यहाँनिर शिविर लगाउने। विपश्यना छ, त्यसमाथि चरै योगाचार्य छ, चरै योग छ, योगाचार्य छ, महायोग, अनुयोग, अतियोग भनेर त्यस्तो खालको साधनहरू ध्यान गर्ने प्रक्रियाहरू छ। त्यसै सबैलाई चाहिँ यहाँनिर चाहिँ गराउने हिसाबले चाहिँ यहाँनिर अहिले हामीले काम गरिरहेको छौँ। काम चलिरहेको छ। हलहरू बन्ने, ध्यानको कोठाहरू बन्ने काम चलिरहेको छ। र म यहाँबाट यो विनम्र अपिल गर्छु यहाँ सबै इच्छुक दाताहरूलाई यहाँ मलाई सघाइदिनुहोस्। यसमा सबैले एउटा ऐतिहासिक पनि बन्नु जाँदैछ, साथै पुण्यको दृष्टिकोणले पनि अनादिकालसम्म यो पुण्य हजुरहरूको रहनेछ भन्दै मलाई सहयोग पनि गरिदिनुहोस् भन्ने विनम्र अपिल गर्दछु।
गोरुबथानको 4 जना युवाहरू पीयूष लेप्चा, इजाक लेप्चा, थोप्देन लेप्चा अनि सिम्सोन राईले जल संरक्षणबारे सचेतना जगाउँदै विभिन्न क्षेत्रहरूको भ्रमण गरिरहेका छन्। उक्त टोलीले आम मानिसहरूसँग भेटघाट गर्दै जल संरक्षणबारे सम्झाउँदै पोस्टरहरू टाँस्ने कार्य पनि गरेका छन्। यस विषयमा पीयूष लेप्चाले अधिक जानकारी गराएका छन्।
सेभ वाटर है, पानीलाई बचाउनको निम्ति, जोगाउनको निम्ति हामीले प्रयास गरेका छौँ। र यो कुरो त हामीलाई विश्वास लाग्दैन कि मान्छेलाई पानी सम्बन्धी ज्ञान छैन र अहिले संसारभरि नै, विश्वभरि नै भनौँ, तपाईँको यो पानीको जुन चाहिँ स्क्यार छ है, अनि यसमा सबै नै सचेत छन्। तर अब हामीलाई लाग्छ कि मान्छेलाई यो विषयमा थाहा छैन, उनीहरू अज्ञान छन् भन्ने कुरो होइन है, सबैलाई नै थाहा छ। तर कस्तो छ भन्दाखेरि भनिन्छ नि, सुतेको मान्छेलाई जगाउनु सजिलो हुन्छ, अनि जो जागेर पनि सुतेको एक्टिङ गर्छन् उनीहरूलाई जगाउनु सकिँदैन भनेर। सो हाम्रो मान्छेहरू पनि यो विषयमा थाहा त छ कि हामीलाई भोलिको दिनमा पानी चाहिन्छ अनि आजदेखि नै हामीले यसको बचत गर्नुपर्छ भन्ने बारे सबैलाई ज्ञान छ। तर यो ज्ञान हुँदाहुँदै पनि मान्छेले लापरवाहीसँग आफ्नो जीवन चलाइरहेका छन् अनि पानी पनि यसरी नै वेस्ट गरिरहेका छन्।
कृषकहरूलाई कृषिमा प्रोत्साहन गराउने उद्देश्यले बिजनबारी कृषि विभागको आयोजनामा बिहिबार कैजले कोअपरेटिभ भवनमा स्थानीय कृषकहरूलाई लिएर एक दिने च्याउ खेती बारेमा कार्यशालासँगै निशुल्क रूपमा बिउ वितरण गरेको छ।
कार्यक्रममा कृषि विभागीय अधिकारी लगायत बिजनबारी कृषि उत्पादक संगठनका सदस्य कमल गिरी, प्रकाश छेत्री, पृथ्वीराज सुब्बा लगायत अन्यान्य उपस्थित रहेका थिए। कार्यक्रममा 50 जना कृषकहरूलाई निशुल्क रूपमा मकैको बीज वितरण गरियो, साथै उनीहरूलाई च्याउ खेतीबारे तालिम पनि दिइयो, जसमा लगभग 60 घरका कृषकहरूले सहभागिता जनाएका थिए।
धजे चियाबारीका 26 वर्षीय कृतन प्रधानले नागरी फार्म क्षेत्रमा प्रधान फर्निचर स्टोर खोलेर कीर्तिमान स्थापित गरेका छन्।
कृतन विगत केही वर्ष यता सिलगढीको कुनै सिभिल सर्भिसमा कार्यरत छन् भने यहाँबाट आर्जन गरेको आयले तिनले फर्निचर स्टोर खोलेको कुरा तिनका बाबा सञ्जय प्रधानले बताए। सञ्जय डीजीएचसीको ग्रुप डीमा कार्यरत छन् भने छोराको यस उपलब्धिप्रति उनले खुसी जाहेर गरेका छन्। चाखलाग्दो विषय के छ भने बजार छोडेर कमान बस्तीको कुनै गोर्खा समुदायको यस प्रकारको स्टोर हुनु सामान्य कुरा होइन, जुन कुरा कृतनले आफ्नै बलबुतामा गरेर देखाएका छन्। यता उपभोक्ताबाट जान्न चाहँदा प्रमोद राईले घर सजावटका सामग्री, सोकेस, दिवान बेड, बेड, सोफा आदि अन्यत्रबाट ल्याउन पर्दा धेरै कठिनाई हुने गरेको बताए, जसलाई ध्यानमा राखेर उपभोक्ताको सुविधाको निम्ति कृतनको पहल स्वागतयोग्य रहेको प्रमोदले बताएका छन्। कृतनका बाबा सञ्जयले सुपथ मूल्य निर्धारण सँगै होम डेलिभरीको व्यवस्था समेत रहेको ठहर गरेका छन्।
एउटा खुसीको कुरा है व्यक्त गर्न गइरहेको छु। के हो भने चाहिँ खुसीको कुरा चाहिँ आज नागरिक फार्म बस स्ट्यान्डमा आज यहाँनिर यसरी हाम्रो कृतन प्रधान भाइले है यसरी यहाँनिर बस स्ट्यान्डमा यसरी फर्निचर दोकान खोलेर आज नागरिक एउटा सान बढाइदिएकोमा है म भाइलाई एकदमै धन्यवाद दिन्छु। र आज भाइ बेकारी अवस्थामा हुँदा सानो 26 वर्षको केटाले एउटा नेपाली समुदायमा आज गोर्खा क्षेत्रमा आज यसरी फर्निचर दोकान खोलेर उसले एउटा नेपाली है आज गोर्खामा एउटा ठुलो उत्साहको यहाँनिर उदाहरण व्यक्त गरेको छ र भाइलाई म विशेष गरी धन्यवाद दिन्छु। र आज तपाईँहरूलाई म के भन्न चाहन्छु भने म एउटा ग्राहकको रूपमा यहाँनिर आएर मैले हेरेँ र म तपाईँहरूलाई पनि यो भनिरहेको छु, आज यो नागरिक बस स्ट्यान्डमा यसरी फर्निचर दोकान खोल्दाखेरि आज हामीलाई धेरै नै सुविधा भएको छ र तपाईँहरूले पनि त्यो सुविधालाई चाहिँ अपनाउनुहोस् है, यसको फाइदा तपाईँहरूले उठाउनुहोस्। आज हामी धेरै वर्ष अघिदेखि नै अहिलेसम्म हामी घरको सरसामान गोदरेज भयो, बेड भयो, देवान बेड भयो, आज यस्तो धेरै कुरा ल्याउनु चाहिँ हामी धेरै टाढा जानु पर्थ्यो, बाहिरबाट ल्याउनु पर्थ्यो। तर आज भाइ कृतनले चाहिँ आज तपाईँ नि हामीले सुविस्तालाई हेरेर चाहिँ भाइले यहाँनिर एउटा असल काम गरेर है यहाँनिर फर्निचर दोकान खोलेको छ। र आज अब मनपर्दो एकदमै मिल्दोजुल्दो नै तपाईँहरूको अगाडि है यहाँनिर यसरी फर्निचर दोकान राखेको छ र यसको फाइदा चाहिँ तपाईँहरूले पनि उठाइदिनु होस्।
हजुर।
उहाँ सिलगढीमा प्राइभेट नोकरी गर्नुहुन्छ।
हजुर।
म यहाँ रोड खलासी काम गर्छु।
हजुर।
डिजिएससीमा। र हाम्रो म चपरा बेल्चा खेलाए तापनि म पार्ट टाइममा मेरो बिहान 6 बजीदेखि 10 बजीसम्म म यहाँ दोकानमा ड्युटी बसिदिन्छु। त्यहाँदेखि बादमा म ड्युटी जान्छु।
बादमा ड्युटी गएर आएर म 3 बजीदेखि उता फेरि म दोकानमा त्यसको देखरेख गरिदिन्छु, यो दोकानको देखरेख। र म बेल्चा र चपरा खेलाए तापनि मेरो छोराले आजको दिनमा मलाई एउटा ठुलो गर्व साथमा भन्नु सक्ने मलाई बनायो कि एउटा बेल्चा र चपरा खेलाउनेले पनि यस्तो फर्निचर दोकानको छोराले फर्निचर दोकान सोचेको रहेछ। अब मैले त अब अहिलेसम्म यस्तो गर्छ भनेर मैले सोचेको थिइनँ। हामी गरिब अवस्थाको मान्छे हो, पहिलादेखिकै हामी एउटा गरिब मान्छे हो।
पोखरेबुङ ग्राम पञ्चायत 3 अन्तर्गत एसएससी कार्यालयमा 3 दिने बुक किपिङ ट्रेनिङ शुक्रबारदेखि सुरु गरिएको छ।
तीनवटा स्वनिर्भर दल क्रमैले ज्योति, निलिमा र नवबुद्धका दल नायिका, कोषाध्यक्ष तथा सदस्यवर्गलाई लिएर आयोजित यस ट्रेनिङमा CSP BL Rupali Chauhan, PLC Nitika Magranti, Priya Tamang तथा अन्यको विशेष उपस्थिति थियो। यसबारे जानकारी दिँदै सीएसपी रूपाली चौहानले परिवारको सदस्यहरूलाई स्वनिर्भर बनाउने ध्येयले गठन हुँदै आएको स्वनिर्भर समूहलाई साना ठूला विभिन्न प्रकारको प्रशिक्षणहरू दिने गरेको बताइन्। नवगठित एसएचजीहरूलाई सर्वप्रथम बीओपी ट्रेनिङ दिने गरिन्छ भने त्यसपछि बुक किपिङ ट्रेनिङ दिइन्छ। ट्रेनिङमा प्रत्येक समूहले 11 प्रकारको खाता कसरी सठिक राख्नुपर्छ यसबारे पूर्ण रूपमा अवगत गराइने पनि तिनको भनाइरहेको थियो। खाता अपटुडेट गराएर मात्र ग्रेडिङको निम्ति सङ्घमा पठाउने गरेको तिनले बताइन्। क्यासबुक, लोन लेजर आदि विषयमा पनि प्रशिक्षण दिइने गरिन्छ भने उक्त ट्रेनिङ मार्फत एसएचजीहरू लाभान्वित हुने बताइएको छ।
तिनवटा एसएचजीलाई लिएर है, निलिमा एसएचजी, नमोबुद्ध र ज्योति एसएचजीलाई लिएर चाहिँ तिनवटा ग्रुपलाई लिएर चाहिँ आजको यो बुक किपिङ ट्रेनिङ सुरु भइसक्यो है। विशेष गरेर यो बुक किपिङ ट्रेनिङमा चाहिँ के गरिन्छ भन्दा चाहिँ एसएचजी गठन गरेपछि बिओपी दिएपछि बिओपीमा चाहिँ ग्रुप के हो, ग्रुप कसरी गर्नुपर्ने र खातापत्र कतिवटा हुन्छ भनेर है बिओपी ट्रेनिङ दिइन्छ। त्यसपछि चाहिँ बुक किपिङ ट्रेनिङ हुन्छ है। बुक किपिङ ट्रेनिङमा चाहिँ हामीले हरेक ग्रुपको एक एकवटा ग्रुपको चाहिँ हामीले 11वटा खाता तयारी पार्नुपर्छ र त्यही क्रमहरू यहाँ आज चलिरहेको छ है। खातापत्र बनाउने एसएचजीहरूले कतिले नजानेको खण्डमा है हाम्रो बिएलटी सुकिया है पोखरी अन्तर्गत बिएलटी हामीलाई यहाँनिर जिपीमा 3जना बिएलटी दिएको छ है। 3जना बिएलटीमा चाहिँ 2जना बिएलटी प्रेजेन्ट हुनुहुन्छ, उहाँहरूले यहाँनिर खातापत्र बनाउनु सहयोग गर्नुहुँदैछ र यहाँ एसएचजीहरूलाई कतिवटा नबुझेको खण्डमा उनीहरूलाई अवेरनेस पनि दिँदैछ है। यो नबुझ्नेहरूलाई चाहिँ दिइरहेको छ। अन्त हाम्रो यहाँनिर हाम्रो सिएसपी एफएम पनि आज हामी यहाँनिर उपस्थित छ है। यहाँ सिएसपी एफएमले पनि ब्याङ्कमा के गर्नुपर्ने, पैसा रुपियाँ कसरी है सञ्चय गर्नुपर्ने र उनले मोनिटरिङ विषय कसरी गर्नुपर्छ ग्रुपमा भन्ने कुरोहरू पनि यहाँनिर आज एसएचजीहरूलाई बताएँ है। र विशेष गरेर हाम्रो बुक किपिङ ट्रेनिङमा चाहिँ हामी जहिले पनि बुक किपिङ ट्रेनिङको दिन चाहिँ हामीले एउटा ग्रुपको कम्प्लिट खाता बनाएर मात्रै पठाउँछौँ है। हाम्रो 3 दिनको ट्रेनिङ हुन्छ। त्यो 3 दिनको ट्रेनिङमा चाहिँ एक एकवटा खाता कस्तो प्रकारले बनाउनुपर्छ र कसरी सटिक राख्नुपर्छ, त्यो खातालाई कसरी डेकोरेट गर्नुपर्छ है, सबै कुरो सिकाएर हामीले यो खातापत्र 3 महिनाभित्रमा गरिसक्नुपर्छ र 3 महिनामा सकेपछि चाहिँ यो खातापत्र देखाएर चाहिँ हामीले बुक किपिङ गरेको अनुसार खातापत्र रेडी भएपछि मात्र हामीले क्लस्टरमा हामी ग्रेडिङको लागि तयारी पार्छौँ।
आज चाहिँ हाम्रो तिनवटा एसएचजी दलको हामीले बुक किपिङ ट्रेनिङ गरिरहेको छौँ है। अस्ति फिलहाल हाम्रो ट्रेनिङ सकेर चाहिँ हामीले आज यो ट्रेनिङमा भाग लिएको छौँ होइन। अस्ति ट्रेनिङलाई मध्यनजर राख्दै हामीले त्यो ट्रेनिङ सिकेको विषयमा चाहिँ हामीले यहाँ उपस्थित दलहरूलाई चाहिँ हामीले केही कुराहरू बताउँदैछौँ है। जसमा कि आज खातापत्र अघि हाम्रो सिएसपी बिएलले भन्नुभयो, हाम्रो खातापत्र आज खातापत्र कसरी र कस्तो प्रकारले राख्नुपर्छ भन्ने कुराहरू हामीले यहाँ उपस्थित दलहरूलाई जानकारी दिइरहेको छौँ है। अब हामी पनि त्यति साह्रो अब अहिले त भएको छैन, भर्खर दुईवटा ट्रेनिङ गरिरहेको छौँ है। अब त्यो ट्रेनिङ अनुसार चाहिँ हामी जति पनि जति सिकिसकेको छौँ त्यो सिकेको अनुसार चाहिँ हामी चाहिँ अब यो दलहरूलाई चाहिँ अलिक मजाले राम्रो प्रकारले दललाई मजाले चलाउनु पर्ने भन्ने विषयहरू लिएर पनि अवेरनेसहरू गरिरहेका छौँ है। अब हामी आशा राख्छौँ कि हाम्रो ट्रेनिङ चाहिँ सफल भएर जाओस्।
हवस् त दर्शकबिन, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।